Welcome back to my new vlog. So guys, आज चाहिँ दसैँ हो। सो तपाईहरुलाई चाहिँ ह्याप्पी बडा दसैँ।
दसैँ ह्याप्पी।
सो गाइस, आज चाहिँ हामी चाहिँ दसैँको दिन भएर चाहिँ को कोलाई भेट्नु जाँदैछौँ। अनि
काकी र म चाहिँ घरको खाना पकाउँदैछौँ।
सो गाइस, आमा छोरी चाहिँ घरमा बस्ने, बाउ छोरा चाहिँ हामी चाहिँ को कोलाई भेट्नु जाने। सो गाइस, हामीले चाहिँ एउटा कुरा बताउने नै बिर्सेछौँ। त्यो चाहिँ सिमरन नानीले चाहिँ दुबईदेखि हामीलाई चाहिँ नयाँ नाना ल्याइदिनु भएको छ। तर मम्मीले चाहिँ हामीलाई चाहिँ एउटा लुगा पनि देखाउनु भएको छैन मम्मीले हामीलाई।
टुक्रा पनि।
सो गाइस, कस्तो छ लुगा हामी चाहिँ अहिले देखाउँछौँ। सो मैले पनि देख्छुइनँ, मम्मीले देखाउनुहुन्छ मलाई, अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु। सो गाइस, अब चाहिँ हामी चाहिँ गोतामेतिर जान्छौँ। भने एकजना घरमा बस्नु ल, बिचारा रुइदेऊ
ल तिमीले पो बिचारा त, तिमी यति लामो जान्छौ अनि।
रुइदेऊ, कसलाई भेट्नु जान्छ नि त। अब हामी चाहिँ नयाँ नाना लगाएर भेट्छौँ। सो गाइस, यहाँ चाहिँ मम्मी काम गर्नुहुँदैछ। मम्मी यता हेर्नु, कैसा लगा मेरो मजाक। सो मम्मी चाहिँ यहाँ काम गर्नुहुँदैछ। के गर्नुभएको?
झमझम हेलो, ह्याप्पी दसैँ।
सो यहाँ चाहिँ बाबा हुन्छ। के गर्नुभएको? के गर्नुभएको बाबा?
म चाहिँ अब हामी चाहिँ सत्सङ्ग म चाहिँ जङ्गल जाँदैछौँ। जङ्गल जानुपर्ने, यो अब यसो खानेकुराहरू यसो बनाइदिनु भएको छ अनि चढाएर आउनुपर्ने। अनि इक्सा नानाहरू चाहिँ बस्नु ल आज घरमा। अर्को अब यताउति भयो। आज हामी चाहिँ फाँटफुट गर्न जङ्गल जाँदैछौँ। जङ्गल गएर भेटौँला।
खुकुरी बोक्नु पर्थ्यो नि त, खुकुरी बोक्नु पर्थ्यो नि त, अनि मात्रै एक्सन हुन्छ त।
खुकुरी, यस खुकुरीभन्दा खतरा छ। खुकुरीले त कहाँ घाँस काट्छ त, खुकुरीले त मासु काट्ने हो नि त। ल बाई बाई, हामी जङ्गल गएर भेटौँला।
सो गाइज, यो चाहिँ सानो गोतामे गाइज, यो चाहिँ सानो गोतामे। सो गाइज, यहाँ चाहिँ पहिला बाबाले चाहिँ घाँस काट्नु भएको थियो। सो गाइज, त्यस्तो हजुर
घाँस यस्तो हो नानी, कस्तो भने नि यहाँनिर गोतामे, यसलाई सानो गोतामे भन्छ। हामी चाहिँ अहिले ठुलो गोतामे जाँदैछौँ, ठुलो गोतामे जाँदैछौँ।
हजुर हजुर
अनि यो सानो गोतामेमा चाहिँ यता घाँस दाउराहरू गर्ने मान्छेहरू चाहिँ हामी बिसाउँथ्यौँ क्या, यहाँ राख्ने ठाउँ थियो। अहिले चाहिँ झोडी, अहिले मान्छेले वास्तवमा भन्नुपर्दा घाँस दाउरै गर्न छोडेछन्। यो चाहिँ बिसाउने ठाउँ थियो, यहाँनिर चाहिँ सबैजना बिसाएर पानीहरू खाने ठाउँ थियो गोतामे। यो चाहिँ सानो गोतामे, अनि यस्तो झोडी भइसकेको छ अहिले गोतामे चाहिँ। यो टाढै थियो क्या पहिला।
हजुर बाबा। अनि पप्पु बडाले चाहिँ कहाँ राख्नुहुन्थ्यो अरे? के भन्छ त्यो
पपुवालाहरूले यता राख्नु त घाँसको उयो, हाम्रो यता भित्तापट्टि हुन्थ्यो दाउराको भारीहरू राख्ने हो, यस्तो हुन्थ्यो।
यता? तपाईँहरू पहिला दाउराको बारी राख्नुहुन्थ्यो, मलाई लाग्यो तपाईँहरू घाँस काट्नुहुन्थ्यो।
घाँस पनि काटेको, घाँस दाउराहरू चारोहरू गोठमा।
अब पहिला गाई थियो नि त होइन,
गाई सुँगुर अहिले पनि छ नि सुँगुरहरू त।
सुँगुर होइन कि गाई, गाई त छैन नि त नि। पहिला को कोले गाई पाल्नु भएको अरे?
ल हाम्रो बाटो यस्तो छ।
सो गाइस, गाई चाहिँ लक्ष्मीको बात, लक्ष्मीको रूप नै, कसले बाहिर छोड्दैन गाईलाई भन्दैछु नि इन्डियनहरूलाई पनि। अस्ति भर्खर नेपालमा प्रोटेस्ट भएको थियो, त्यसमा त गोली हान हान, तर जनावरलाई केही हुनु भएन नि नि बाबा।
हो गुड।
सो गाइस, अब चाहिँ हामी चाहिँ यहाँ ठुलो गोतामा जाँदैछौँ। सो गाइस, बाटो चाहिँ यस्तो छ। सो गाइस, फाइनली हामी चाहिँ यहाँ चाहिँ गोतामा आइसकेको छौँ। सो गाइस, उहाँ पर चाहिँ कोको कपुर छ। आया ल, यहाँ त झोडी नै भएछ गाइस। सो गाइस, यहाँ चाहिँ झोडी छ। सो यहाँ चाहिँ बाबा चाहिँ फाड्नु हुँदैछ झोडीलाई। सो गाइस, अब चाहिँ म चाहिँ अगाडि अगाडि हिँड्दैछु। सो गाइस, यहाँ चाहिँ यस्तो झाडी पनि झार्छ। सो म चाहिँ आया यहाँदेखि चाहिँ जाँदैछु कोको कपुरमा। आया, सो यहाँ चाहिँ यस्तो छ कोको कपुर। सो गाइस, यो चाहिँ कोको कपुर हो। सो गाइस, यहाँ चाहिँ ढोग्छु म कोकोलाई। यहाँ चाहिँ बाबा चाहिँ फाट्दै आउनुहुँदैछ।
यो फाल्नुपर्ने यस्तो झोडी भइसकेको छ है,
कोको कपुर पनि झोडी भएछ नि, अब सफा गर्नुपर्छ।
झोडी भएछ झोडी। यो यहाँ राख्ने, यो यहाँ राख्ने, अनि सफा गर्नुपर्छ।
हस् ला खोइ
ल कन्डर उतापट्टि छोड्छ। ल ल फाइनली हामी चाहिँ हाम्रो मम्मीको कपुरमा आएको छौँ। जे भने यसो पितृहरूको आशीर्वाद थाप्नै पर्छ दसैँको दिन। अनि हामी चाहिँ दसैँको दिन यो सरसफाइ गरेर यहाँनिर पूजा गरेर अनि हामी जाने छौँ। अब यस्तो झोडी रहेछ, यो झोडीहरूलाई चाहिँ फाल्नुपर्छ। के जुगा लागेको छ क्या?
झोडीभन्दा धेरै त जुका रहेछ।
जुगा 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 पुरा लागेको छ हामी जङ्गलमा। हामी अब यो सफा गरेर भेट्नेछौँ।
सो गाइस, यहाँ चाहिँ बाल धुप बाल्नु हुँदैछ, बोल्नु न। अनि चाहिँ धुप नै बलेन, ए लाइट नै बलेन। एकैछिन रोक्नु न, लु बोलो। एकैछिन बल्दैछ है गाइस। सो गाइस, यहाँ चाहिँ बाल धुप बाल्नु छ। बाबा एकैछिन बोल्नु नि।
ल फाइनली हामीले चाहिँ पूजाहरू गरिसक्यौँ। अब यस्तै यस्तै छ हाम्रो चाहिँ यहाँनिर पूजा। अनि यहाँनिर हामीले दिदी भेनालाई पनि सम्झेर चढाएको छौँ, जल चढाउँदैछ ससनले चाहिँ मेरो दिदी भेनालाई पनि सम्झेर चढाउँदैछ। अनि हामी यहाँ धुपहरू बालिसक्यौँ। अनि यहाँनिर एउटा कुरा चाहिँ अस्ति नै भेनाले, लेनिन भेनाले रोपेको यो एन्जेला फुल चाहिँ जागेछ। लेनिन भेनाले चाहिँ यो रोप्नु भएको थियो, एन्जेला फुल जागेछ। अनि यो अनि हामी चाहिँ अब पूजाहरू गरिसक्यौँ। दसैँमा चाहिँ अब आफ्नो पितृहरूलाई यसो आशीर्वाद त थाप्न आउनुपर्छ। यो चाहिँ गोतामेटा जङ्गलको बिचमा छ। यस्तो बनाइसक्यो हामीले, सफा फोहोरै फोहोर थियो, झारहरूले पुरेको थियो, हामीले चाहिँ यस्तो बनाइसक्यो। अनि यहाँ चाहिँ यस्तो छ।
धन्यवाद। अब यो अघि मैले कोकुको सफा गर्दै भएको थिएँ, सरी कोकु भनिहाल्छु म। कोकु सरी कोकु, मैले भाँचिदिएँ,
के फुटेछ अरे?
फुट्यो क्या त्यो।
ए यो फुटो अरे, अनि त्यो सरी भन्दैछ। अब हामीले चाहिँ यहाँ अरू कपुरहरू पनि छ, यहाँनिर कपुरमा चाहिँ सबै धुपहरू ठ्याक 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 एक एकवटा बालिदिएर जानुपर्ने। अनि अब यस्तै यस्तै हो हाम्रो चाहिँ दसैँ हामीले चाहिँ
यसरी
मनाउँदैछौँ।
मनाउँदैछु कोकुसँग चाहिँ यसरी मनायौँ, तर कोकुले मलाई टिका नै लाउनु भएन। कमसेकम म जन्मे पछि त जानु कहाँ छिटै गएको छन् कोकु।
मेरो छोराले चाहिँ कोकोको अनुहार देख्नु पाएँ भन्दैछ, कोको हेर्नु पाए कस्तो हुनुहुन्थ्यो होला भन्दैछन्। अनि अब यस्तै यस्तै भइहाल्यो।
कोकुको पाउ
किन क्यामेरा चाहिँ छुवाएको?
हराक हराक गर्छ कोकुको लकले छोस्।
ल फाइनली हामी चाहिँ
घरतर्फ अब लाग्नुपर्छ। अनि कपुरमा चाहिँ धुप चढाएर।
फाइनली अब घरतर्फ लाग्नुपर्छ। अब घरमा चाहिँ आमा छोरी काम गर्दैछ। आज चाहिँ अलिक हतार हतार छ त, बाउ छोरा चाहिँ पूजा गर्न आयो। अनि यो गऱ्यौँ, मैले फुल भाँचेँ। सबैलाई अब दसैँ त लागेको छ, सबैलाई धुपहरू त बाल्नुपर्छ होइन नानी?
हजुर, त्यो चाहिँ कसको? त्यो सानो बच्चा, त्यो चाहिँ बच्चा जस्तो त त्यो बच्चा
ल अब यहाँ पर
भयो। हामी चाहिँ उयो पर जाँदैछौँ असै बराकोमा, होइन बाबा? ए असै बराकोमा जाँदैछौँ नि बाबा। हिजो स्याल देख्यौँ नि हामीले, कुखुरा हराउँदैछ भनेको स्यालले पो खाएको रहेछ असै बराको होइन है। त्यो चाहिँ असै बराको।
ल यतापट्टि लागिरहेको छु।
त्यता पनि छ, त्यता चाहिँ को छ?
ए कपुर देवताको बाबाहरूको
पप्पु देपाको बाबा, पप्पु देपाको बाबा हुँदो रहेछ।
यहाँ यहाँ पनि छ, यहाँ सुम्नी नानाको बाबा।
यहाँ यस्तो छ। सो यहाँ चाहिँ सुम्नी नानाको बाबा। यहाँ
झोडी छ, अब खानु चाहिँ भ्याइयो नि।
सानो भाइ भ्याइँदैन।
ल जुत्ता चाहिँ जाउँ हामी।
जाउँ बाबा।
जाउँ जाउँ।
अहिले यहाँ झाडीमा सर्प आउँछ अनि उफ्रिँदै जानुपर्छ नि, चाकमा तोक्छ नि बाबा। सो गाइस, भगवान्ले चाहिँ मेरो कोकुको आत्मालाई शान्ति पाउन् र यहाँ जो जो चाहिँ दफ्निनु भएको छ हो त्यो उहाँहरूको पनि आत्मालाई चाहिँ शान्ति पाओस् भगवान् नि बाबा। सो गाइस, अब चाहिँ हामी चाहिँ फाइनली घरतिर लाग्दैछौँ। सो गाइस, यहाँ चाहिँ मिन्ता मामाहरूको चाहिँ यहाँ चाहिँ बाजे, यता चाहिँ बोजू।
बाजे र बोजू
कता यता बाजे के यता बोजू।
यता बोजू यहीँ गएर देखाउँ। बोजू फुल रोपेछु नि, फुल कुर्केला।
सो गाइस, यता चाहिँ बाजे, यता चाहिँ बोजू। सो गाइस, दसैँको भए
बाजे बोजूलाई दसैँको भाग, त्यहाँ माथि भात सब्जी।
सब्जी, यता पनि सब्जी। सो गाइस, अन्य चाहिँ आगमन हुन्छ मेरो पर्स।
ओ यो के हो, कसको हो, के हो? अनि झारिस् त नि सबै हेर के लागेको।
अन्य चाहिँ पुष्पामा हुन्छ, अन्य चाहिँ क्रिस दादाको बाबा हुन्छ, अन्य चाहिँ क्रिस दादा।
किरानामा घाँस काट्दै हुनुहुन्छ है।
सो अन्य चाहिँ किरानामा घाँस काट्नु हुँदैछ इसाना आमा। यहाँ चाहिँ मिन्ता मामु हुन्छ।
अझ त अङ्कललाई
हामी बिजी छौँ।
बाजे सरी बिर्से बिर्से
के बिर्सिस्?
सियासी नानाको बाजे।
सिजा सुनाको बाजे यसलाई गर्न यता हुन्छ।
ल त अङ्कललाई
ल आज हामी सबै आएको छौँ है यहाँ सबै पितृहरूलाई सम्झिनको लागि होइन।
हजुर
अनि बत्तीहरू बाल्नलाई, धुपहरू बाल्नलाई, अनि पितृहरूलाई खानेकुरा चढाउनु विजय दशमीमा होइन।
हजुर
अनि हाम्रो चाहिँ के अरे भाइको बोजूको पनि त्यहाँ गऱ्यो होइन सरसफाइ, र हाम्रो पनि गऱ्यौँ, सबै फुलहरू रोपेको छौँ, वृक्षारोपण गरेको छौँ। ल आज सबै वर्षैपछि आउनुपर्छ है, नाति पनाति छोरा बुहारीहरू ल आउनुहोस् ल।
हजुर हजुर हस्। म दुई शब्द लु बडा दसैँको बारेमा दुई शब्द राख्नु न।
दुई शब्द ल। बडाइ दसैँको उपलक्ष्यमा सबैलाई शुभकामना छ, राम्रो होस्, फलोस् फुलोस् होइन। आज हामी पितृहरूलाई चाहिँ यहाँ पूजा अर्चना गर्नु होइन, अनि खानेकुरा चढाउन आएको छौँ, लुङ्ता राख्न आएको छौँ।
हजुर हजुर
र सबैजना मर्नेको चाहिँ नाति होइन, बुहारीहरू, छोराहरू, आफू नाति पनि आइएको छ होइन। र वर्षैपछि यसै पितृलाई सम्झ्यो भने चाहिँ हामीलाई पितृले चाहिँ आशीर्वाद दिन्छ होइन, राम्रो गर्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले वर्षैपछि सम्झेर आउनुपर्छ ल।
हस्।
हस्, बाई,
ह्याप्पी बडा दसैँ भन्दा।
Happy Dashain।
So guys, finally हामी चाहिँ घर जाँदैछौँ। सो गाइस, यहाँ चाहिँ बा हुन्छ। ह्याप्पी दसैँ बा।
Happy birthday.
Birthday होइन,
बर्थडे होइन, ह्याप्पी दसैँ, दसैँको शुभकामना।
बर्थडे होइन क्या, दसैँ। ह्याप्पी दसैँ बा।
दसैँ अनि बडाहरूलाई त उयो दिपाहरूलाई त उयो लागेको छ नि, जुठो लागेको छ नि, जुठो लागेको छ। दिपाहरूलाई चाहिँ दसैँ मनाउनु हुन्न, अनि जुठो नलाग्नेहरू चाहिँ यसो दसैँहरू मनाउँछन्। बडा चाहिँ घाँस काटेर आउनु हुँदो रहेछ, घाँस दाउरा त गर्नु पऱ्यो। अब हामी चाहिँ घर गएर भेट्छौँ। दसैँ दाइ, दाइसँग भेट भयो।
ह्याप्पी दसैँ भाइ, मेरो भाइ।
दसैँको दिन अब दामी तरिकाले मनाउनु पर्छ दाजु।
दसैँ मनाउनु पर्छ घरै।
ल हामी चाहिँ अब दसैँ मनाउनु गएको, हामी गोतामा गएर आएको दाइ।
कहाँ गएको तिमीहरू? ए गोदामे? ल ल, भरे मनाउनु पर्छ नि।
ल फाइनली हामी चाहिँ घर आइसकिसक्यौँ। यहाँ चाहिँ मेरो बुढीहरू के गर्दैछ? अब इच्छा अब निक्लिसकेको छ त हिरोनी भएर। वा नयाँ नाना कसले पठाइदिएको?
तिम्रो नानाले अब जुत्ता हेर्न आउनु।
आमा नुहाएर रेडी भइसकेछ।
जुत्ता
वाउ, ल हिँडभित्र हिँडभित्र। खै काकीको चाहिँ कस्तो छ? लुगा नलागेको तिमीले चाहिँ? ल फाइनली दसैँको टिकाहरू लाउने पनि रेडी गरिसकेको छ मेरो बुढीले। मेरो बुढी र मेरो छोरीले गरेछन्, सबै थोक रेडी गरेछन्। अनि दसैँको लुगा लगाइरहेछ, new pinch.
New piece.
Thank you हो।
Thank you.
Wow, नानाले ल्याइदिनु पठाइदिनु भएको लुगा कस्तो छ त?
दामी।
दामी मन पऱ्यो?
हजुर।
वाउ, है अलिक पर जा त। सिमरन नानाले पठाइदिनु भएको लुगा अब एकछिनमा भाइले पनि लाउँदैछ, अनि काकीले पनि लाउँदैछ, अनि म पनि लाउने नै छु।
काकीले पनि
अब एकछिनमा लुगा लाएर
आउँछु।
आउँछ होइन त, ताली लगाइसक्यो, हामी चाहिँ भेटौँला।
अब मेरो जुत्ता लाउनु छ।
शिक्षाको नयाँ जुत्ता के भएर मैला बनाइहालेछ यहाँ लगाएको थिएँ।
यो लाग्थ्यो नि त।
फाइनली होइन, अब सिमरन नानाको चाहिँ पठाइदिएको, सिमरन नानाले पठाइदिएको चाहिँ भाइहरूले लुगा देखाउँदैछ। अनि लुगा लगाएर रेडी भइसकेको छ। ससन कम। वाउ, यो चाहिँ सिमरन नानाले पठाइदिएको लुगा। त्यो आउट एक्स्ट्रा कम। सिमरन नानाले पठाइ आउट। अब काकी माइजूलाई पठाइदिएको। वा वा, कुर्ता चाहिँ दामी बब्बाल।
अब काका कम
अब चाहिँ मेरो टर्न। फाइनली सिमरनले पठाइदिएको लुगाहरू चाहिँ हामी लाएर दसैँ मनाउँदैछौँ। अब दसैँको लागि चाहिँ टिका लाउनु पर्ने अनि घर पूजाहरू गर्नुपर्ने। गाइज के छ त खबर?
ठिक छ।
ठिक छ।
ल म पनि ठिक छु। फाइनली अब हामी चाहिँ पूजा गर्ने गर्दैछ। अब म टिका लाउँछु है। ठिक छ सन? यतादेखि यतादेखि आऊ।
यताबाट आउनु।
खै ढकी, ढकी घर पूजा चाहिँ हामी चाहिँ यसरी गर्छौँ।
ठुलो थालमा पकाइदिन्छु, नेपालीको जमरा पनि छ।
परेन।
चाहिँ बाहिर पनि मनाउँदैछ, मलखम्बा ढोकाको अगाडि पनि।
यो चाहिँ हाम्रो मूल ढोका हो नि त नानी, लक्ष्मी बास गरौँ, लक्ष्मी जहिले प्रवेश गरौँ।
सो गाइस, अब चाहिँ हामी चाहिँ यहाँ तल जाँदैछौँ टिक्की लाउनुको लागि। सो गाइस, सबसे सुरुमा टिक्कीको सुरुवात चाहिँ घरदेखि हुन्छ है। त्यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ सम्झाइदिएँ। अब दसैँमा के के हुन्छ तपाईँहरूलाई देखाउँछु। सो गाइस, मुस्लिमहरू पनि हेर्नुहुन्छ होला मेरो भ्लग। सो सिमरन नाना, तपाईँले यो भ्लग हेर्नुहुँदैछ भने ह्याप्पी दसैँ र सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी दसैँ।
चालु गर इच्छाहरू।
सो गाइस, अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ टिका लाउने बेलामा भेट्छौँ। सो गाइस, यहाँ चाहिँ टिकाहरू छ। सो यहाँ चाहिँ मम्मीले चाहिँ रेडी पार्नुहुँदैछ। अनि यहाँ चाहिँ दियो स्याउ
ल हामीले चाहिँ टिका लाउँदैछौँ होइन।
मम्मी
खै अब उयो गरौँ, त्यो बाल्छु ल।
ल
दियो बाती
उसले सबै मेरो लागि रेडी गरिदिँदैछ।
मेरो लागि, हाम्रो लागि, मेरो लागि।
मैले चाहिँ टिका लगाइदिने रेडी गरिदिँदैछ भनेको क्या।
तपाईँले पो टिका लगाइदिने?
कसले लगाइदिन्छ त?
मम्मी,
घरको कसले लगाइदिन्छ भन्दै त?
मम्मी।
कसले लगाइदिन्छ भन्दै त?
दुईजनाले लाउने होइन, बाबा र मम्मीले नै।
ए पहिला तपाईँले लगाइदिनु भएको होइन?
बाबाले चाहिँ लगाइदिनु भएन बेसी।
ए खोइ होला नि,
ल केटाहरू चाहिँ के भाइ र बहिनी चाहिँ टक्क दसैँको लुगा लगाएर बसिरहेको छ। पक्र त। ल चाहिँ हात थापा पहिला ठुलो।
ढोका त लागेछ पो, हावाले बन्द गरिहाल्छ।
ल म खोला ल। रोगहरू सबै यसरी जाओस्, भनेको मान्नु, ज्ञानी हुनु हो। ल
छैन न मलाई आएन।
अब म टिका लगाइदिँदैछु खै। कपाल माथि गर। ल 2082 सालको बडा दसैँको चाहिँ हामी दसैँहरू चाहिँ यसरी मनाउँदैछौँ इच्छा होइन। भनेको मान्नु, ज्ञानी हुनु, धेरै पढ्नु ल छोरी, अनि अलिक कपटी नहुनु। ओके ल ल ल यता यस्तो गर, उच्च शिर उच्च बनाएर चाहिँ बनाउनुपर्छ। ल 2082 सालको चाहिँ दसैँ चाहिँ हामी यसरी मनाउँदैछौँ। सुखमय बितोस्, सुस्वास्थ्य दीर्घायुको कामना, राम्रो पढ्नु, ज्ञानी हुनु, अलिक धेरै फोन नचलाउनु, बाबा मम्मीले भनेको मान्नु। ल ल सानो सानो लगाइदिएको तिमीहरूलाई जमारा। ल जमारा। ल अनि मम्मीले लगाइदिनु त मम्मी टिका।
खै दक्षिणा दिएको छु।
दक्षिणा एकछिन तिमी पनि टिका लाउन अनि मुख मिठा गरिदिउँ। आशिष देऊ है, दुईवटा हातले लगाइदेऊ।
तासेको बन्द गर्नु हुन्छ।
कस्तो वाला हाँसेको
त चाहिँ धेरै चुलबुले नहो है, अति चुलबुले हुन्छस् नि।
ल मुख मिठा गरिदेऊ त।
कुन खाने अरे त?
पहिला इक्सालाई खुवाइदेऊ न।
हो कि यसले कुन खान्छु भन्यो त?
इक्सा लु।
कुन खाने? यो ल झर्यो।
के हो मम्मी?
ल झर्छ,
त्यो चाहिँ के हो?
तैँले यही खान्छ नि होइन नि?
लु पक्रिनु। ल हामी फाइनली हामीले चाहिँ टिका लगाइदिइसक्यौँ। अब चाहिँ यिनीहरूलाई दक्षिणा दिनु र दक्षिणा दिनुपर्छ।
पर्दैन होला हौ।
पर्छ नि, पर्छ नि,
पर्छ?
पर्दैन।
छोरी भनेको छोरी नै हुन्छ क्या, पर्दैन भन्दैछ, र पनि दक्षिणा देऊ देऊ बुढी।
कहाँ पर्दैन टिका लगाएर दक्षिणा चाहिँ।
मलाई
यिनीहरू लुकाएर दिनुपर्छ दक्षिणा।
यिनीहरूले त भोलि पर्सि हामीलाई कमाएर पो दिन्छन् थोरै, हामीले दिने हो। अहिले त यस्तो विधि मात्रै हो। खै खुट्टाले यता आइज।
एक सय खुट्टा खै, छोरीको त ढोक्नु पऱ्यो नि त।
अब भुँडै टेक्नु त नि।
ससन मम्मीको ढोक है।
कस्तो खालके रे।
म नि इक्सा खै। इक्साको खुट्टा लु लु मेरो छोरीलाई। ल दसैँ चाहिँ हामीले यसरी मनायौँ। अब अनि हामी चाहिँ अहिले एकछिनमा फेरि जानै पर्ने छ, हामी पनि टिका लाउनु पर्ने।
अब
हाम्रो निधार खाली छ, यो निधारलाई चाहिँ टिका लगाएर हामी पनि दसैँ मनाउनेछौँ।
निधार भरिन्छ।
हामी यसरी जाँदैछौँ।
गोलमाल तरिकाले नि।
गोलमाल।
माथि हेर न कस्तो राम्रो हौ आकाश। वाउ।
सो गाइस फाइनल हामी चाहिँ अहिले बिटाउँतिर जाँदैछौँ मेरो मामालाई टिका लाउनु। सो आज दसैँ पनि हो। सो अनि हामी चाहिँ जाँदैछौँ। यता हेर्नु सक्नुहुन्छ यस्तो बाटो चाहिँ अहिले पिच गरेको रहेछ नि बाबा।
म चाहिँ
के हो ससुराली जाने हो भन्नु, ससुराली जाने हो, चिची पापा खाने हो।
दामी देखेको वाउ।
बाबा के भन्नु त मेरो भ्लगमा दुई शब्द।
ल ल अब
सो गाइस त्यहाँ चाहिँ भर्खर बस पल्टेको रहेछ, बसै पल्टेको रहेछ।
मान्छे चिप्टिएको निकालेछ निकालेछ नि।
त्यस्तो भयो, सबै निक्लेछ,
ए निकाले। कस्तो स्पिड कुदाउँछ नि त्यो बसहरू नि,
ए यो गाडीहरू
कम्पिटिसन क्या पैसा कमाउनुको लागि।
पहिला पो नयाँ नयाँ थियो,
लडेछ गाइस बस।
अब हेर्न भनेको
हेर दसैँको दिन चाहिँ यसरी गाडीहरू पल्टेर दुईजना मान्छे मऱ्यो अरे भन्छ। त्यो छ
यो कहिले पल्टेको?
अहिले भर्खर पल्टेको अरे हौ। ए दसैँको मुखमा हेर न हौ, गाडी पल्टेर बिजोक कस्तो दशा लागेको। दसैँको दिन कहाँ टिका लाउनु हिँडेको होला कस्तो ल त बिचराहरू। अहिलेसम्म दुईजना मात्रै भन्ने आएको थियो, 9जना चाहिँ मरिसक्यो अरे। यसो प्लेन रोडमा नि यिनीहरू कम्पिटिसन गर्ने तरिकाले चाहिँ हिँड्छ नि त।
कस्तो भएछ हौ
साह्रै दुःख लाग्दो कुरा गरेर दसैँमा टिका लाउनु हिँडेको थियो होला हामी जस्तै। साह्रै नराम्रो लागेन?
कस्तो भयो क्या, कस्तो सजिलो ठाउँमा गाडी पल्टेको नि फेरि।
यिनीहरू स्पिड छ नि त, यो गाडीहरू ओभर स्पिड कुदाउनु पर्छ त।
त्यसले त्यो 25 पैदा गर्छ।
हो त।
ए उयो गरेर कुदाउँछ कुदाउँछ नि।
बिचराहरूको ज्यान दसैँ मनाउनु हिँडेको होला, 9 जनाको चाहिँ ज्यान गइसक्यो अरे। साह्रै नराम्रो पो लाग्यो त मलाई त।
जाउँ न।
गाडी चाहिँ यसरी लडेको छ, अब हामी पनि टिका लाउनु जाऊँ। यहाँ यस्तो छ, साह्रै नरमाइलो लाग्यो बिना। सचनलाई कस्तो लाग्यो भन्छ, 9 जना खसिसक्नु भयो अरे।
खोइ।
9 जना होइन ईशा?
कहाँ पुग्यो पुग्यो भने तँलाई गाई अहिले।
हामीलाई चाहिँ त यस्तो भ्लग बनाउनु मन थियो, अब बनाइएन। आज चाहिँ भ्लग साह्रै नराम्रो फिल भयो क्या। अब बाटोमा आउँदा आउँदै 9 जना मान्छे चाहिँ दसैँको दिनै मर्दाखेरि अब होइन, अब कस्तो अर्कै भइरहेको छ क्या फिलिङ। दसैँ जस्तो पनि होइन जस्तो भयो क्या। अघिसम्म चाहिँ रमाइलो भइरहेको थियो, अब अहिले आउँदाखेरि त्यहाँ एक्सिडेन्ट भयो अनि हेर्दा ओर्दा हामीलाई कस्तो महसुस भयो क्या। अब अर्कै नराम्रो लागिरहेको छ आजको दिन चाहिँ,
कस्तो खल्लो लाग्यो क्या।
खल्लो लागिरहेको छ। ल आजलाई चाहिँ हामी यस्तै यस्तै नै हो। अब जहाँ जतिहरू दसैँ मनाउनु हुँदैछ, सेफ जर्नी, राम्रोसँगले दसैँ मनाउनु होला सुरक्षित ढङ्गले। अब आजलाई चाहिँ हामी यस्तै यस्तै नै हो। Bye bye.